राष्ट्रिय बीमा कम्पनी लिमिटेड चौथो सहायक ख पदको प्रतियोगितात्मक लिखित परीक्षा 10 गते फागुनमा भएको। प्रश्न प्रथम पत्र। प्रश्न 1, 13औं दक्षिण एसियाली खेलकुदमा कतिवटा स्वर्ण पदक वितरण गरिएको थियो? अप्सन डी राइट छ, 317। प्रश्न 2 को अप्सन सी राइट हो, ख मात्र ठिक। राष्ट्रिय सभा सदस्यमा 56 जना सदस्य निर्वाचक मण्डलबाट निर्वाचित हुन्छन्। प्रश्न 3, नेपालको संविधानमा व्यवस्था रहेको अन्तर्प्रदेश परिषदको अध्यक्ष को हुन्छ? प्रधानमन्त्री। प्रश्न 4, राष्ट्रिय बीमा कम्पनी लिमिटेडमा नेपाल सरकारको सेयर स्वामित्व लगभग कति रहेको छ? अप्सन डी राइट हो, कुनै पनि माथिको कुनै होइन भन्ने। र प्रश्न 5, नेपालका सार्वजनिक संस्थानहरूमध्ये कतिवटा संस्थानहरू सञ्चालनमा रहेका छन्? अप्सन बी राइट, 37वटा। प्रश्न 6, साइबर बुलिङ भन्नाले के बुझिन्छ? अप्सन डी राइट हो, विद्युतीय प्रणाली प्रयोग गरी अर्को व्यक्ति वा समुदायको मानहानि गर्ने वा होच्याउने। प्रश्न 7, कम्प्युटरमा टाइप गरिएको शब्द खोज्नलाई कुन कमान्डको प्रयोग गरिन्छ? Option D, Ctrl+F। प्रश्न 8, विश्वव्यापी भोकमरी सम्बन्धी प्रतिवेदन अनुसार 2019मा नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन सी राइट हो, 73औँ स्थानमा। प्रश्न 9, सूक्ष्म अर्थशास्त्रका मध्ये कुन कुरा बुझ्न सहयोगी हुन्छ? यसको अप्सन नजरहरू हेर्नुहोला, राइट कुन हो। प्रश्न 10, तलका मध्ये कुन चाहिँ आर्थिक वृद्धिमा पर्दैन, कुन पर्दैन त्यो पनि हेर्नुहोला। प्रश्न 11, तलका मध्ये कुन सही छ? Option D. प्रश्न 12, मौद्रिक नीतिका उद्देश्यमा तलका मध्ये कुन होइन? घाटा बजेट सञ्चालन गर्नु। प्रश्न ए, अप्सन ए राइट। प्रश्न 13, तलका मध्ये कुन चाहिँ आधारमा वित्तीय पहुँचको मापन गरिन्छ? माथिका सबै। प्रश्न 14, सङ्गठनात्मक व्यवहारले केमा बढी जोड दिन्छ? व्यक्ति, समूह र सङ्गठन। अप्सन डी राइट छ। प्रश्न 15, the motivation theory developed by Abraham Maslow is known as hierarchy of needs theory. प्रश्न 16, तलका मध्ये व्यवस्थापनको कुन सिद्धान्तले कर्मचारीमा बढी विज्ञता विकास गर्दछ? अनुशासन र जिम्मेवारीले। तलका मध्ये कुन समस्या समाधान अन्तर्गत पर्दैन? समस्याको चयन। प्रश्न 18, सञ्चारको प्रक्रिया अन्तर्गत तलका मध्ये कुन पहिला आउँछ? एन्कोडिङ। प्रश्न 19, अमलेखगञ्जको पुरानो नाम के हो? भिक्षाखोरी। प्रश्न 20, नेपाल सम्वतलाई राष्ट्रिय सम्वतको मान्यता कहिले प्रदान गरियो? विक्रम सम्वत 2065मा। प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ मुस्ताङमा। 2076 साल जगदम्बा पुष्कर बैरागी काइला। किराँत धर्मको धर्मग्रन्थलाई मुन्दुम भनिन्छ। यसको सही। अनि संयुक्त राष्ट्र सङ्घकोमा 111वटा धारा रहेका छन्। दिगो विकास लक्ष्यमा तलका मध्ये कतिौँ जनगणना नेपालको जनसङ्ख्या वृद्धि दर ऋणात्मक थियो? कतिौँमा हेर्नुहोला। संसारमा सबैभन्दा पहिलो घडी आविष्कारक कसलाई मानिन्छ? पिटर हेलेनलाई। सबै जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने नेपालको पहिलो प्रदेश कुन हो? गण्डकी प्रदेश। बेलायतका नवनिर्वाचित प्रधानमन्त्री बोरिस जोन्सन कुन दलका नेता हुन्? कन्जर्भेटिभ पार्टीका। र अर्थशास्त्रमा यस्तो छ सेकेन्ड। Thank you.